जयगाउँ एक अञ्चलको हाम्रो जति पनि भोटर्सहरूलाई बोका मात्रै बनायो, 15 लाख दिन्छु भन्यो, आजसम्म त्यो पनि दिएको छैन। अझै अहिले एउटा फर्म भराएर मातृशक्ति भन्नेको फर्म एउटा इलेक्सन कमिसन एमसिसीलाई भाइलेसन गरेर उहाँहरूले एउटा फर्म भरेर जनतालाई झुट बोलेर फर्म भराउँदैछ कि सरकार आयो भने 3000 दिन्छु भनेर उहाँहरूको दलले भन्दैछ। बिहारमा जुन चाहिँ महिलाहरूलाई 10,000 रुपियाँ भोटको अगाडि 10,000 दिएको थियो, भोट सकेर फेरि अहिले रिटर्न माग्दैछ। यो सब हो बीजेपी पार्टी भनेर जनताले बुझेको जस्तो मलाई यसपालि लाग्यो। कि बार 200 पार भन्नुभएको थियो कि थिएन? मिडियाहरू तपाईँहरूले त सुन्नुभएको होला, अब की बार 200 पार भनेको थियो। 200 पार भयो, 77मा अड्किएको थियो। बीजेपी जहिले पनि यस्तो माने मान्छेलाई क्या त्यो ट्रिक्स खेल्ने काम मात्रै गर्छ, कोही पनि आउनेवाला छैन। यसपालि पनि म भन्छु 100 पनि छुँदैन बीजेपी।
पेमाज्यू, अन्तिम दिन भनौँ न, आजको प्रचारको अन्तिम दिन रहेको छ। हजुरहरूको बिहानखेरीदेखि नै भनौँ न, बिहानखेरीदेखि नै प्रचार प्रसार कार्यक्रम यस क्षेत्रमा चलिरहेको छ, के भन्नुहुन्छ त?
हजुर, हाम्रो यत्रो दिनको मेहनत आज जुन हामीले जयगाउँ एक अञ्चलमा एउटा पथसभा गरेर मङ्गलबारीदेखिको सुरु गरेर खोक्ला हुँदै भुलन टर्निङ हुँदै तुर्सा चाय बगान भएर हामी अहिले तुर्सा मजदुर क्लबमा आइपुगेका छौँ। र आज जुन चाहिँ तपाईँहरूले देख्नुभयो पथसभामा जो कार्यकर्ताहरूको उत्साह जोसहरू देख्नुभयो, यो देख्दाखेरि चाहिँ यसपालि जयगाउँ एक अञ्चलमा जुन 2021 सालमा विशाल लामाज्यूलाई यस क्षेत्रको मानिसले भोट दिएर जिताएर पठाएको थियो भने आज त्यही जनताहरूले फेरि उहाँलाई परिवर्तन गर्ने मैले निश्चय देख्दैछु त्यो। किनभने उहाँलाई 5 साल दिएको पश्चात उहाँले जयगाउँ एक अञ्चलमा केही पनि काम गर्नु भएन, चारानाको काम पनि गरिदिएनन्। त्यसै कारणले अहिले जनता एकदम उत्साह छ कि यसपालि तृणमूल कङ्ग्रेसको प्रार्थीलाई श्री वीरेन्द्र बाडा उराउँजीलाई जिताउनको निम्ति यो आज हाम्रो र्याली गरेको थियो। र्यालीमा मोटामोटी हाम्रो 1500देखि लिएर 2000 जयगाउँ एक अञ्चलको मात्रै हो, 1500देखि लिएर 2000 मान्छे थियो। अहिले पनि यहाँ सबै भइरहेको छ। त्यही भएर मलाई यसपालि लाग्छ निश्चय मान्छेले विकासको नाममा नै भोट दिन्छन् होला। अब 15 सालदेखिको बीजेपीलाई दिएर आएकै हो जयगाउँ एक अञ्चलको जनताले, तर केही पनि भएन। जयगाउँ एक अञ्चलको हाम्रो जति पनि भोटर्सहरूलाई बोका मात्रै बनायो, 15 लाख दिन्छु भन्यो, आजसम्म त्यो पनि दिएको छैन। अझै अहिले एउटा फर्म भराएर मातृशक्ति भन्नेको फर्म एउटा इलेक्सन कमिसन एमसिसीलाई भाइलेसन गरेर उहाँहरूले एउटा फर्म भरेर जनतालाई झुट बोलेर फर्म भराउँदैछ कि सरकार आयो भने 3000 दिन्छु भनेर उहाँहरूको दलले भन्दैछ। अनि हामी चाहिँ के भन्न चाहन्छु भने हामीले कुनै कुरा गऱ्यो भने चाहिँ एमसिसीको भाइलेसन हुन्छ, तर बीजेपी कार्यकर्ताले अहिले मोडल कोड अफ कन्डक्ट चलेको बेलामा पनि महिलाहरूलाई 3000 रुपियाँ दिन्छु भनेर जुन चाहिँ यो झुटा आश्वासन देखाउँदैछ, यो चाहिँ फेरि उहाँहरूले भाइलेसन गरेको होइन भन्छ। तर सरासर जनताले बुझिसकेको छ। आसाममा पनि 2016 सालमा सरकार बन्नेको थियो र त्यहाँको महिलाहरूले पाएन। दिल्लीमा आजभन्दा 8 महिना 9 महिना 10 महिना अगाडि सरकार बनाएको थियो बीजेपीले, त्यहाँ पनि 2500 गरेर हरेक महिलाहरूलाई दिन्छु भनेको थियो। तर त्यहाँ पनि दिल्लीको महिलाहरूले पनि आजसम्म पनि त्यो 2500 पाउन सकेको छैन, पाएको छैन। बिहारमा जुन चाहिँ महिलाहरूलाई 10,000 रुपियाँ भोटको अगाडि 10,000 दिएको थियो, भोट सकेर फेरि अहिले रिटर्न माग्दैछ। यो सब हो बीजेपी पार्टी भनेर जनताले बुझेको जस्तो मलाई यसपालि लाग्यो। र जुन चाहिँ यसपालिको हाम्रो आजको पथसभा थियो एकदम सफल भएको छ। त्यसको लागि म सम्पूर्ण कार्यकर्ताहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
दिग्गज दिग्गज नेता बीजेपीको झर्दै थिए प्रचार प्रसारमा है, उहाँहरू त 100% कन्फिडेन्स छन् कि योपालि त अलिपुरद्वारको 5वटा सिट लाने भन्दैछन्।
हजुर, उहाँहरूले के 2021 सालमा भन्नुभएको थिएन कि अब की बार 200 पार भन्नुभएको थियो कि थिएन? मिडियाहरू तपाईँहरूले त सुन्नुभएको होला, अब की बार 200 पार भनेको थियो। 200 पार भयो, 77मा अड्किएको थियो। बीजेपी जहिले पनि यस्तो माने मान्छेलाई क्या त्यो ट्रिक्स खेल्ने काम मात्रै गर्छ, कोही पनि आउनेवाला छैन। यसपालि पनि म भन्छु 100 पनि छुँदैन बीजेपीले। त्यही भएर सरकार चौथा बार फेरि मुख्यमन्त्री ममता ब्यानर्जी नै फेरि मुख्यमन्त्री हुँदैछन् र जयगाउँ एक अञ्चलमा यसपालि बडा ठुलो परिवर्तन हुँदैछ। त्यो बीजेपीलाई भोट यसपालि एकदम माने जुन पहिला पाउँथ्यो त्यो पाउनेवाला छैन। जनता सब सचेत भइसकेका छन्। धन्यवाद।